हेलो साथीहरू, सेवान्ने हजुर सम्पूर्णलाई र धेरै धेरै स्वागत छ मेरो आजको छोटो भिडियोमा। र साथीहरू, म चाहिँ आज एकदम रेडी भएर चाहिँ हाम्रो कालिम्पोङमा रहेको इलिजेन्ट ब्युटी सलुन चाहिँ जानुलाई चाहिँ गाडी पर्खिरहेको। र यो इलिजेन्ट ब्युटी सलुन चाहिँ कहाँनिर छ भन्दा चाहिँ हजुरहरूलाई एक्ज्याक्ट बताउनु पर्दा चाहिँ माइती घरको सिधा ओह्रालो ओह्रालो झर्ने सेरीदेखिको चाहिँ यता राइट ह्यान्ड साइडपट्टि चाहिँ रहेछ। अन्त म चाहिँ यहाँनिर एन्ट्री गरेर पनि हजुरलाई देखाउँदैछु है। र म चाहिँ साथीहरू फर्स्ट टाइम आउँदैछु यहाँनिर है, फर्स्ट टाइम भिजिट गरेको। सो म चाहिँ सलुन चाहिँ किन आएको भन्दाखेरि चाहिँ नि, देख्नुहुँदै होला कपाल होइन, कपाल चाहिँ यस्तो छ नि त मेरो। सो यसलाई चाहिँ म अब तानेर चाहिँ एकदम स्ट्रेट गरौँ भनेर चाहिँ आएको। र हजुरलाई पनि यहाँनिर यसो घुमाएर चाहिँ देखाउँदैछु सलुन चाहिँ भित्र चाहिँ कस्तो छ भनेर है। मलाई त एकदम राम्रो लाग्यो, हजुरहरूलाई पनि मन पर्यो होला। र मेरो चाहिँ अब स्ट्रेट गर्नुको लागि चाहिँ फर्स्ट स्टेप चाहिँ स्टार्ट भयो है साथीहरू। यहाँ चाहिँ मेरो कपाल वास गरिदिनु हुँदैछ है। अन्त म चाहिँ यहाँ दिदीसँग गफ गर्दै भिडियो बनाइरहेको छु। अन्त मजाले स्याम्पू गरिदिनु हुँदैछ उहाँ दिदीले चाहिँ। र अब चाहिँ मेरो हेयर वास पनि भइसकिसक्यो र म चाहिँ अब यहाँ वेटिङमा छु हेयर ड्राई गर्नुको लागि चाहिँ। र साथीहरू, हजुर जो जसलाई पनि पार्लर सिक्नु मन छ है, यहाँनिर पनि सिकाउनु हुँदो रहेछ, कोर्स गराउनु हुँदो रहेछ है। अन्त प्लेसमेन्ट पनि अब राम्रो राम्रो जग्गामा पठाउनु हुँदो रहेछ। हजुरहरूलाई जो जसलाई पनि इच्छा छ, आएर एकपल्ट सोध्नु सक्नुहुन्छ यहाँनिर। अन्त जतिजना पनि यहाँ छिर्नु हुँदैछ नि, उहाँहरू चाहिँ सबैजना स्टुडेन्टहरू हुनुहुँदो रहेछ। अन्त अगाडि पनि आएको थियो बहिनीहरू हो। अन्त थुप्रै रहेछ स्टुडेन्टहरू पनि। र साथीहरू, अब चाहिँ मेरो यहाँनिर कपालमा चाहिँ अब क्रिम लगाइदिनु हुँदैछ है स्ट्रेटको लागि। र फेरि पनि मेरो चाहिँ कपाल वास गरिदिनु भयो र फेरि ड्राई गरिदिनु हुँदैछ कपाल है। अन्त मलाई चाहिँ यहाँनिर कफी पनि ल्याएर दिनुभयो। Thank you so much coffee दिनुभएकोमा है। र म चाहिँ अब यहाँ कफी इन्जोय गर्दै नै भिडियो बनाउँदैछु। र मेरो चाहिँ यहाँनिर सबैजना मिलेर चाहिँ कपाल स्ट्रेट गरिदिनु हुँदैछ। र साथीहरू, यहाँनिर चाहिँ स्टाफहरूले मात्रै काम नगरेर चाहिँ ओनरले पनि आफै पनि गरिदिनु हुँदो रहेछ काम है। अन्त यहाँनिर देख्दै गर्नुभएको चाहिँ उहाँ दिदी चाहिँ ओनर हुनुहुँदो रहेछ। र एकदम उहाँ दिदीको हात चाहिँ यति बिघ्न हल्का कि मलाई चाहिँ कपाल छुएको जस्तै मात्रै लाग्यो, त्यो तानेको के त फिलै नहुने, त्यस्तो हल्का लाग्यो उहाँ दिदीको हात चाहिँ हो। अन्त मजाले तानिदिनु हुँदो रहेछ। र हजुरहरूलाई म अहिले फाइनल रिजल्ट पनि देखाउने छु है, कस्तो भएको छ मेरो कपाल भनेर। मलाई त एकदमै मन पर्यो है। हजुर गाइस।